नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। रूपान्तरण यति बेला तपाईँहरू न्यू ह्याम्पसायर विशेष कार्यक्रमहरू हेर्दै हुनुहुन्छ र न्यू ह्याम्पसायरबाट विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी हामीले रूपान्तरण मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा रूपान्तरणमा हामीले आज एकजना यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो व्यक्तित्व एउटा परिचयमा मात्रै सीमित हुनुहुन्न कि नेपालदेखि अमेरिकासम्म उहाँले पुर्याउनु भएको योगदान विशेषतः हामीले सबै दर्शकहरूलाई बाँड्ने एउटा जमर्को स्वरूप यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। दर्शकवृन्द, नेपालमा अन्तरिम संविधान मस्यौदा समितिमा को सदस्य रहेर प्रभावकारी काम गर्नुभएकी आजकी हाम्रो यस कार्यक्रमको अतिथि विशेषतः अधिवक्ता हुनुहुन्छ। नेपालमा 17 वर्ष वकालत गरेर अमेरिका प्रवेश गर्नुभएकी उहाँ सन् 2007देखि न्यू ह्याम्पसायर बसोबास गर्दै आउनुभएको हो र न्यू ह्याम्पसायर आइसकेपछि उहाँले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको यो मुभमेन्टलाई आत्मसात गर्दै बाइलज कमिटी सदस्य र त्यसै गरी ओमन कमिटी सदस्य रहेर उहाँले काम गरिसक्नुभएको छ र अहिले सन् 2019-2021 लागि NRN MCC USA को बोर्ड अफ डिरेक्टर रहनुभएकी आजको हाम्रो अतिथि हुनुहुन्छ न्यू ह्याम्पसायर निवासी छत्र कुमारी गुरुङ। विशेषतः उहाँको परिचय यतिमा मात्रै सीमित छैन। उहाँले समाज र समुदायलाई पुर्याउनु भएको योगदान अझ विशिष्ट र अतुलनीय छ। उहाँ आफू जीवित रहेर या नरहेर भन्दा पनि कसरी समाज र समुदायलाई आफ्नो तर्फबाट योगदान दिन सकिन्छ भनेर निरन्तर लाग्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा पाउँदा पनि हामी वास्तवमै गौरवान्वित महसुस गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ त अब अहिले न्यू ह्याम्पसायरको एउटा तारा हुनुहुन्छ। नेपालदेखि नै हामीले थोरै परिचय पनि दियौँ। नेपालदेखि नै यहाँले जुन खालको चाहिँ एउटा गतिशील आफूलाई बनाउनु भयो, विशेषतः कानुनको क्षेत्रमा ज्ञाता भनेका कमै हुन्छन्। अलिकति त्यही बुझ्न चाहेँ मैले, जस्तो यहाँलाई कानुनप्रति रुचि थियो वा त्यो तपाईँलाई चाहिँ एज ए म करियरमा चाहिँ कानुनलाई रोजेर जान्छु भन्ने उद्देश्य थियो, के थियो?
धन्यवाद रूपान्तरण मिडियालाई, मलाई आज यो मेरो कुराहरू भनाइहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा म सुरुदेखि नै कानुन पढ्छु भन्ने चाहिँ मलाई लागेको थियो, किनभने म एउटा किसानको छोरी अनि गाउँमा अब दुःखै पारेर हुर्केको हो। र अनि त्यो गाउँमा कति समस्याहरू पर्थ्यो, सरजमिन गर्नुपर्ने, सही गराउनु पर्ने, वकिलहरू खोज्न पर्ने हुन्थ्यो। त्यो बेलामा मलाई एउटा गाउँमा अहिले पनि मलाई याद छ, एउटा भिरबाट खसेर एकजना दिदी बित्यो। त्यो बेलामा वकिल चाहिने भएर कति खोज्न परेको थियो। म सानो थिएँ त्यतिखेर। त्यसले गर्दा म कानुन पढ्छु भन्ने मलाई लागेको थियो। र त्यसमा पनि मेरो बुवा अनि मेरो ठुलो दाई प्रेम गुरुङ दुबोले चाहिँ एकदमै इन्करेज गर्नुभयो र पनि मैले कानुन पढेँ। र मेरो बुवाको इच्छा पनि थियो कानुन पढोस्, नेपालमै बसोस् अनि दिन दुखीहरूको सहयोग गरोस् भन्ने इच्छा थियो।
मुख्यतः एउटा घटनाले तपाईँलाई कानुन पढ्नलाई प्रेरणा दियो।
हजुर हजुर।
प्रेरणा दियो। अब जस्तो कानुन पढ्नुभयो, पढ्दै आउनुभयो, तपाईँसँगका समकक्षी अहिले धेरै सम्भवतः धेरै नेता भइसक्नु भएको छ, वरिष्ठ नेता भइसक्नु भएको छ।
हजुर हजुर।
कति वर्ष वकालत गर्नुभयो?
मैले नेपालमा लगभग 17-18 वर्ष नै कानुन पेसामा लागेर काम गरेँ, किनभने म त्यहाँनिर मैले ल क्याम्पसबाट आइएल अनि एलएलबी पास गरेपछि म केही समय प्राध्यापनको काम पनि गरेँ नेपाल ल क्याम्पसमै। अनि त्यो साथसाथै कानुन व्यवसाय गरेँ र बिचमा गएर इन्डियामा गएर मैले एलएलएम गरेँ र त्यसपछि कन्टिन्यू लगातार मैले कानुन पेसामै लागिरहेको थिएँ। र मैले कहिले पनि सोचेको थिइनँ कि लाइफमा म विदेश गएर पनि बस्छु, म कानुन पेसा छोड्छु भन्ने मैले सोचेको थिइनँ। तर लाइफको विभिन्न हिँड्ने यात्राको क्रममा चाहिँ एउटा सोचेको नसोचेको हुँदै जाँदो रहेछ।
यात्रा भनेको चाहिँ यस्तै हुँदो रहेछ, जिन्दगी भनेको चाहिँ।
एउटा जिन्दगी भनेको यस्तै हुँदो रहेछ। मैले चाहिँ अब 1-2 वर्ष जान्छु।
त्यो अहिले आएर सोच्नुभयो कि त्यो चाहिँ जब अमेरिकामा पाइला राखेपछि सोच्नुभयो, के गर्नुभयो?
अनि जो अमेरिका आउनुपर्ने अवस्था आयो नि त, मैले जतिखेर म नेपालमा बस्थेँ सबैजना विदेश जाने यताउति भन्ने हुन्थ्यो। म चाहिँ गए पनि पढ्न जान्छु, केही समय जान्छु, तर नेपालमै बस्छु भन्थेँ। म नेपालमा एकदमै इन्जोय गर्थेँ र इन्जोय गरेर पनि बसिरहेको थिएँ। र म कन्टिन्यू लगातार यसरी आएर विदेशमै गएर अमेरिका गएर स्थापित भएर बस्छु भन्ने चाहिँ मैले सपनामा पनि सोचेको थिइनँ।
सोच्नु भएको थिएन, तर जे नसोचेको कुरा थियो त्यही भयो।
तर मतलब एउटा लाइफ भनेको नै वे अफ the life हुँदो रहेछ होइन, जे नसोचेको त्यो भयो। तर म अहिले जहाँ बसेको छु त्यहाँ खुसी नैसँग बसिरहेको छु।
अलिकति मलाई फेरि विगतमै अलिकति कोट्याउनु मन लाग्यो कि अलिकति म पूर्ण भइनँ, दर्शकहरूलाई पनि क्लियर बनाइदिनु पऱ्यो। यहाँ त जस्तो त्यो एउटा लेभलमा पुगिसक्नु भएको थियो कि अन्तरिम संविधान मस्यौदा समिति जुन बनेको थियो, यो शान्ति प्रक्रियामा
हजुर, सम्झौता भयो।
सम्झौता भइसकेपछि त्यो कमिटीमा रहेर त्यो सदस्य रहेर काम गर्नुभयो, त्यो 16 जनाभित्रमा तपाईँ पनि अट्नु भएको थियो।
हजुर।
त्यस्तो त्यो एउटा कानुनको ज्ञाता या भनौँ कानुनलाई चाहिँ नजिकबाट चाहिँ विश्लेषण गर्ने व्यक्ति भनिन्छ। नेपालमा कानुनविदले त हरेक कुरा जे पनि गर्न सक्छ, आर्थिक उपार्जनदेखि लिएर तपाईँको ऐस आरामदेखि सबै गर्न सक्छ। तपाईँलाई त्यतापट्टि आकर्षण किन गरेन?
होइन, आकर्षण भन्दाखेरि पनि म चाहिँ सुरुदेखि के सोच्थेँ भने अब लाइफमा अब पैसा पनि चाहिन्छ होइन, त्यसले आकर्षण हुन्छ, तर सबैलाई सहयोग गरौँ, सबैलाई मिलाएर जाउँ, अरू जसले चाहिँ अब पैसा तिर्न सक्दैन, दिनदुखीहरू जो चाहिँ अब ब्याकवर्ड सोसाइटीमा भएकोहरूलाई सहयोग गर्नुपर्छ भन्थेँ। म जतिखेर कानुन व्यवसाय गर्थेँ त्यतिखेर म फ्रीमा पनि काम गर्थेँ। म एउटा कानुनी सहयोग legal aid and consultancy centre भन्ने एउटा हाम्रो संस्था थियो, त्यो संस्था मार्फत चाहिँ हामीले फ्री सेवा दिन्थ्यौँ वुमेनहरू र जो लो इन्कमको नेपाली लो इन्कमको व्यक्तित्वहरूलाई चाहिँ हामीले फ्रीमा पनि सहयोग गर्थ्यौँ र त्यो गरिरहेको थियौँ।
धेरैलाई फ्री सेवा पनि दिनुभयो।
र त्यो गर्दा गर्दै हामीहरू आफ्नो इन्कम पनि भइरहन्थ्यो। कानुन पेसा भनेको एउटा यस्तो हो कि सुरुमा चाहिँ के भन्छ एकदमै काम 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 हुन्छ, नो मनी, त्यसपछि लिटिल मनी मोर काम होइन, मोर वर्क, त्यसपछि अब भनौँ न के अरे मनी वर्क मनी वर्क, त्यसपछि मनी मनी नो वर्कको अवस्था हुन्छ कि कानुन पेसा भनेको। किनभने वरिष्ठ अधिवक्ताहरू भइसकेपछि कानुन फर्ममा यति धेरै प्र्याक्टिस गर्ने सिक्ने अब जुनियरहरू आउँछ, उहाँले सबै काम गरेर हुन्छ, सिनियरहरूको त पैसा आइरहेको हुन्छ होइन। तर त्यो स्टेजमा अब अलिअलि पुग्न पुग्न सकेको
तपाईँ त्यो बेलामा जुनियर हो र?
त्यो बेलामा होइन, म त्यस्तो स्थिति हुन्छ, तर त्यो स्थितिमा अब जुनियरै भन्नु भन्दाखेरि नि म त एउटा एकदमै धेरै मिहिनेत गरेर स्ट्रगल गरेर कति दुःख गरेँ होला किसानको घरमा जन्मेर होइन, तर एउटा स्ट्याटस बनाएर एउटा भनौँ न त्यो अवस्थामा अलिक त पिकमै पुगेको मलाई महसुस हुन्थ्यो।
हुन्छ,
किनभने म नेपाल बारको केन्द्रीय कमिटीमा पनि उठेर चुनाव जितेको थिएँ र विभिन्न कमिटीहरूमा पनि एउटा विद्वत वर्गकै कमिटीहरूमा म थिएँ। जतिखेर त्यो भनौँ न क्यान्डिडेटहरू छान्नुपर्ने कमिटीहरूमै म बसेर काम गरेको थिएँ। र भनेपछि एउटा हिसाबले चाहिँ म अलिकति स्थापित भइसकेको थिएँ, धेरै दुःख गर्नु पर्दैन भन्ने लागेको थियो मलाई।
एउटा स्थापित एउटा यति बेला
तर त्यही बिचमा चाहिँ अब के भनौँ न जीवनमा होइन, अब त्यो मेरो बाध्यता त होइन, तर पारिवारिक इन्भाइरोमेन्ट आदि इत्यादि धेरै कारणले गर्दाखेरि
लाहापाहा लाग्नु पर्यो। अर्को एउटा चाहिँ अनि एउटा तपाईँ अब एउटा विशिष्ट श्रेणीमै पुगिसक्नु भएको थियो तपाईँ कानुनको एउटा क्षेत्रमा।
हजुर।
कमाइ कति हुन्थ्यो त्यति बेला तपाईँको त्यो मासिक हिसाब किताब गर्दाखेरि कति कमाउनु तपाईँले?
अब मासिक अब हाम्रो स्यालेरी भन्ने त हुँदैन होइन, तर महिनामा हेरेरै हुन्छ। अब भन्नै पर्दाखेरि त मुद्दा लड्ने मुद्दा वाइज हुन्छ र विभिन्न अब हामीले चाहिँ त्यो बेलामा विभिन्न म्यानुअलहरू बनाउने अनि त्यसपछि यो लिगल हामी म्याक्सिप चाहिँ हामी के गर्थ्यौँ भने प्रो वुमेन राइटहरूको बारेमा एडभोकेसीको कामहरू गर्थ्यौँ।
तपाईँहरूले चाहिँ मुद्दा लड्ने त्यसै गर्नुभयो कागजातहरू मिलाउनेदेखि लिएर सबै
त्यो एडभोकेसी र वुमेन राइटको र त्यो ब्याकवर्ड सोसाइटीको निम्ति एक भोट के अरे एडभोकेसी वकालतको कामहरू गर्दाखेरि हामीले विभिन्न म्यानुअलहरू बुकहरू बनाउने, विभिन्न ठाउँमा गएर अवेरनेसको कार्यक्रमहरू गर्ने। त्यसमा अब 1 घन्टा 2 घन्टा क्लास लिनु गयो भने त्यो जमाना अब 10,000 जति पनि आउँथ्यो होइन क्लासै लिँदाखेरि पनि। अब हामीले त्यो बेलामा हामीले जेन्डर इक्वालिटीको क्लासहरू हामीले विभिन्न अफिसर लेभलहरूमा क्लास लिन जान्थ्यौँ।
भनिन्छ वकिल
अब भनौँ न्याय क्षेत्रको न्यायाधीश भयो, सरकारी वकिलहरू भयो, अनि प्रहरीकोमा आर्मीमा त्यसरी क्लासहरू अवेरनेसको कामहरू चाहिँ हामी गर्थ्यौँ।
कमाइ राम्रै हुन्थ्यो त्यो बेलामा, तर पनि पारिवारिक बाध्यताले
कमाइ राम्रै हुन्थ्यो, कमाइ राम्रै हुन्थ्यो। अब घर सर बनाएर राम्रै स्थापित भएरै बसेको थियो भनौँ न काठमाडौँमा होइन।
है, तर पारिवारिक बाध्यताले तपाईँ अमेरिका आउनु पर्यो।
अब पारिवारिक बाध्यता भन्दाखेरि पनि अब के अरे अब त्यस्तै
यो यसलाई बाध्यता भन्ने कि यसलाई चाहिँ एउटा चाहिँ
एउटा सहज वातावरण तर सिक्वेन्स त्यसरी मिल्यो, मौका मिल्यो भनौँ न होइन।
मौका भन्ने।
किनभने सुरुमा मेरो श्रीमान चाहिँ अब आर्मीमा हुनुहुन्थ्यो, अनि भर्खर रिटायर त हुने बेला भएको थिएन, तर रिटायर लिँदा हुने। अनि त्यसपछि त्यस्तै गरेर उहाँ आउनुभयो। उहाँ आएपछि अब के भन्छ भने अब परिवारमा जसले चाहिँ परिवार राम्रो बनाउँछ, बच्चा राम्रो बनाउँछ होइन, उसले समाजको निम्ति के गर्न सक्छ भन्ने होइन, त्यही हिसाबले चाहिँ आइयो भनौँ न।
छुट्टिएर बस्ने कुरा भएन, परिवार जोडिनु पर्यो। आउनुभयो सन् 2007मा अमेरिका आउनुभयो।
हजुर।
सिधै न्यु ह्याम्पसायर आउनुभयो कि?
होइन, म त्योभन्दा पहिले क्यालिफोर्नियामा आएँ, 6 महिना त्यहाँ बसेको, त्यसपछि डिसेम्बरमा आएर अनि यता आएको, अनि त्यसपछि न्यु ह्याम्पसायर आएको।
अनि यहाँ आउनुभयो। अब यहाँ न्यु ह्याम्पसायर किन आउनुभयो त? एउटा त्यो एकदमै अब दर्शकहरूले जान्न चाहेको, तपाईँ क्यालिफोर्निया वेस्ट कोस्ट बसेको मान्छे,
होइन, क्यालिफोर्निया चाहिँ मेरो नातादार नाते रिलेटिभ्सहरू हुनुहुन्थ्यो, मेरो श्रीमानको रिलेटिभ्सहरू, भतिनीहरू, आशा गुरुङहरू उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले पनि हामी सुरुमा आएर त्यहाँ बस्यौँ 6 महिना। अनि त्यसपछि चाहिँ त्यो ठुलो सिटी, अलिकति एक्सपेन्सिभ ठाउँ, हामी सुरुमा आएर त्यहाँ सर्भाइभ गर्न अलिक गाह्रो भयो। अब लिभिङ स्ट्यान्डर्ड चाहिँ अलिक हाई होइन सुरुमा चाहिँ, अनि घर भाडाहरू रेन्टहरू सबै महँगो। अनि त्यसपछि यसरी सानो सिटीमा गयो भने चाहिँ इस्टाब्लिस हुन सजिलो हुन्छ भन्ने भयो। अनि यहाँनिर मेरो एकजना बहिनी पनि हुनुहुन्थ्यो, सुन्दरी बहिनी, उहाँसँग हाम्रो कुरा भइरहेको थियो।
सानो सिटीमा अब ट्याक्स पनि तिर्नु पर्दैन, सानो सिटीमा हरेक कुराको फेसिलिटी पनि हुन्छ।
अनि फेरि यो स्टेट ट्याक्स फ्री स्टेट, अनि घर किन्नु र बस्नलाई पनि सस्तो होइन। अनि त्यसपछि अब थोरै कम्युनिटी, अनि फेरि एउटा कुरा, अनि दोस्रो कुरा चाहिँ मैले नेपालमै बस्दा नि मैले के बुझेको थिएँ भने यो इस्ट कोस्ट भनेको चाहिँ अलिकता क्राइम पनिको रेट पनि कम भएको स्टेटहरू भनेर मैले सुनिरहेको भएर पनि त्यहाँ गयो भने बच्चा बच्चीलाई पनि राम्रो होला, आफूलाई पनि राम्रो होला भन्ने हिसाबले अनि हामी यहाँ मुभ भएको।
ल, अब जसरी मुभ हुनुभयो, जुन तरिकाले त्यो बेलामा तपाईँले सोच्नुभएको थियो त्यो अवस्था र त्यस्तो पाउनुभयो कि भएन?
होइन, पायो। अब यहाँ आएर हामी यहाँ राम्रै छ, नराम्रो छैन। म न्यु ह्याम्पसायरको हुक्सेटमा बस्छु, एकदमै जाडो ठाउँ हो, तर अरू हिसाबले चाहिँ जे सोचेर आएको थिएँ त्यो चाहिँ पायो भनौँ न। त्यो बेलामा जतिखेर म आएको थिएँ एकदमै सानो कम्युनिटी थियो, नेपाली धेरै थिएन। अनि अब धेरै त थिएन, अब त्यस्तै 400-500 जति म्याक्सिमम् त्यति थियो होला।
कति जति थियो त्यो बेलामा?
अनि सबभन्दा म पहिले यहाँ आएपछि मैले धेरै चिनेको थिइनँ, त्यो एकजना बहिनी, सुन्दरी बहिनी हुनुहुन्थ्यो, अनि उहाँ भाइ नै हो शेखर गुरुङ, उहाँले नै लिन जानुभयो। त्यसपछि हामी सुरुमादेखि मैले उहाँलाई नेपालमा त्यति नचिनेको भए नि यहाँ आएर फर्स्ट डेमा नै उहाँसँग चिनेपछि हामी दाजु बहिनीको सम्बन्धमा बसिरहेको छौँ होइन। त्यसपछि यहाँ बस्यौँ। अनि आएपछि अनि मैले हिजो पनि भनेँ, अनि शिव राई दाई हुनुहुँदो रहेछ, उहाँलाई मैले नेपालमा उहाँ बचुरकै एनआरएनको त्यो बेलामा जल्दो बल्दो हुनुहुन्थ्यो, एनआरएनमा लागिसक्नु भएको हुन्थ्यो।
म त एनआरएनको जल्दो बल्दो हुँदै थियो।
अनि म आएको थाहा पाउनु भएछ, किनभने नेपालमा पनि अलिकति मैले नेपालमा हुँदाखेरि मैले आर्टिकलहरू म्याक्सिमम् लेख्थेँ त्यहाँको नेपाल बारको न्यायदूतहरूमा।
के विषयमा लेख्नुहुन्थ्यो त्यो बेलामा?
म लिगल र वुमेन राइटको बारेमा म्याक्सिमम् आर्टिकल लेख्ने र कार्यपत्रहरू एकदमै प्रस्तुत गर्ने गर्थेँ। अति म म्याक्सिमम् अहिले पनि मेरो कलेक्सनमा त्यो छ होइन। त्यस कारणले पनि त्यो दाइले सुनिरहनु भएको रहेछ। अनि दाइले फोन नम्बर सोधेर मलाई बोलाउनु भयो। अनि बोलाएपछि अनि हामी भेट भयो, कुराकानी भयो। त्यसपछि बिस्तारै त्यो बेलामा अब एनआरएनको मेम्बरहरू बनाउनु भयो, संस्था भयौँ। अनि त्यसपछि पछि बिस्तारै आएर यो मिन गौतम भन्ने, अनि उमेश कोइराला, अनि हाम्रो सोम गुरुङ भाइहरूसँग भेट भएपछि हामीले पहिलोचोटि नै अनि हामीले न्यु ह्याम्पसायर नेपाली कम्युनिटी भनेर
बल्ल त्यसपछि गठन गर्नुभयो।
गठन गऱ्यौँ। र त्यो पहिलो कमिटी गठन गर्ने बेला म संस्थापक उपसचिव भएर पनि काम गरेको थिएँ न्यु ह्याम्पसायर नेपाली कम्युनिटीमा। त्यसरी चाहिँ अमेरिकामा मेरो सङ्घ संस्थाप्रति चाहिँ यात्राहरू सुरु भएको।
जस्तो यो सङ्घ संस्थामा तपाईँ त्यति बेला आएर चाहिँ अट्याच हुनुभयो, तपाईँ संस्थापक सहसचिव पनि हुनुभयो, तर त्योभन्दा अगाडि तपाईँले जति नेपालमा रहँदाखेरि सामाजिक र मानवीय सेवा गर्नुभयो नि, तपाईँले जसरी आफ्नो वकालत पेसा सँगसँगै ती कामहरू गर्नुभएको थियो नि, अमेरिका आइसकेपछि त्यही रूपमा चाहिँ समाज सेवा अनि सामाजिक कार्यहरूमा चाहिँ लाग्न सकिँदो रहेछ रहेनछ, के रहेछ?
हजुर। होइन, अलिक गाह्रै हुन्छ, गाह्रो हुन्छ, किनभने अब नेपालमा मैले अघि पनि भने एक हिसाबले अलिक स्थापित भएर जुन एउटा एकदमै हार्ड वर्क गरेर एउटा मनी कमाउने स्टेजमा पुगिसकेपछि यहाँ आएर जिरोबाट सुरु गर्नुपर्छ होइन। एउटा कुरा त्यो थियो। अर्को कुरा मेरो बुवाले जहिले पनि के भन्नुहुन्थ्यो भने मैले अमेरिका आउने बेलामा अमेरिका नजा, तेरो यहाँ राम्रो भइसकेछ, म चाहिँ यहाँ आएर न्याय सेवामा न्यायाधीश भएर लागेको हेर्न चाहन्छु, बरु तँलाई कति पैसा चाहिन्छ बाबु म दिन्छु पनि भन्नुभएको मेरो बुवाले।
बुवाले।
अनि मैले त्यतिखेर त्यसो भन्नुभयो। अनि त्यसपछि अहिले पनि मलाई थाहा छ, अब म ल्याक भन्ने संस्था लिगल एड एन्ड कन्सल्टेन्सी सेन्टरमा काम गर्थेँ। त्यहाँ चाहिँ त्यस्तो संस्थापक अध्यक्ष डाक्टर शान्ता थपलिया हुनुहुन्थ्यो। अनि त्यसपछि अरू धेरैजना, अनि सपना प्रधान मल्ल, सूर्यकिरण दाई, अनि म पनि त्यहाँ थिएँ। त्यतिखेर म उपाध्यक्ष थिएँ। अनि उहाँले पनि भन्नुभएको थियो, अब परिवारको पनि सुख हेर्नुपर्छ, जानु, तर धेरै वर्ष नबस्नु, आउनु, यहाँ स्थापित भइसकेछ भन्थ्यो।
ओके।
अनि म जतिखेर घरबाट आएँ, म 2 वर्षको लागि भनेर आएको थिएँ।
ए
मेरो काम जागिर सबैबाट मैले 2 वर्षको लागि बिदामा आएर आएको। तर बस्दा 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 बस्दै अब यतै भयो, यतै सङ्घ संस्थापट्टि लाग्यो।
बस्दा बस्दा होइन, 13 वर्ष त बितिसक्यो,
बस्दा बस्दा सङ्घ संस्थाप्रति लाग्यो। अनि सुरु सुरुमा त अब मान्छेलाई दुःखै हुन्छ होइन, दुःख गर्नुपर्छ, जिरोबाट सुरु गर्नुपर्छ। अब नेपालमा सम्पूर्ण अब बाहिरको काम मात्रै, घरको कामहरू प्रायः नगरेको आदि इत्यादि धेरै छ नि होइन। यहाँ त दुःखै भयो, दुःखै गरेर जिरोबाटै सुरु गऱ्यौँ। तर मैले चाहिँ अब सोचेँ, अब जिन्दगी लाइफ भनेको त एउटा वे अफ लाइफ हो। जन्म मान्छे भएर जन्मेपछि सुख दुःख सबै भोग्नुपर्छ भन्ने हिसाबले अब लाग्यो भनौँ न, लाग्यो गरियो।
सहनुपर्छ,
अनि अब अहिले आएर त एक हिसाबले भनौँ न, एउटा यस हिसाबले अब साधारण सबैजना नेपालीहरू जसरी स्थापित भएको हुन्छ त्यो हिसाबले स्थापित भएर बसेको छौँ।
स्थापित हुनुभयो अहिले,
हजुर, अब मतलब अब पूर्ण स्थापित नभए पनि अब एक हिसाबले त भयो नि त होइन। अब मान्छेले चाहने भनेको घर जग्गा जमिन एउटा बन्द व्यापार त्यो सुरु त्यो धेरै त भयो भन्दिनँ, तर एउटा स्थितिमा त पुग्यो नि।
ती सबै भए।
अब एक दिन दुई दिन काम जाँदाखेरि पनि घाँस बाँस कपासको समस्या नहुने अवस्था।
अब हामी अब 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 समस्या हुँदैन, त्यो नै एउटा जीवनको चाहिँ उपलब्धि हो।
हजुर। हजुर हजुर।
अब यही सेरोफेरोमा कुरा गर्दाखेरि हामी न्यू ह्याम्पसायरको यो एउटा विशेष एपिसोडहरू रूपान्तरण मार्फत हामी यहाँ दर्शकहरूलाई देखाइरहेका छौँ। धेरै दर्शकहरूको एउटा चाहिँ गुनासो छ, जस्तो न्यू ह्याम्पसायरमा त्यस्तो के छ र मानिसहरू आकर्षित भइरहेका छन् भन्नुहुन्छ। यसमा यहाँले कसरी दर्शकहरूलाई भन्नुहुन्छ?
खै अब म त त्यो खासै बुझिनँ मैले, मतलब बुझ्दिनँ होइन, तर पनि अब कामको नेचर अफ the वर्कको कामको कारणले होला एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ अब ट्याक्स फ्री स्टेट पनि हो होइन।
त्यसले पनि
धेरै कुराहरू सस्तो छ, घर भाडादेखि लिएर घर किनेर बस्नु धेरै कुराहरू सस्तो भएको कारणले गर्दा
तपाईँहरूलाई त जति कमायो त्यति सबै गोजीमा राख्नुहुन्छ नि है, कति सजिलो छ नि, ट्याक्स तिर्नु परेन नि
त्यो हिसाबले पनि ट्याक्स तिर्नु पर्दैन, त्यसले गर्दा नि होला आकर्षित भएको चाहिँ।
भएको है।
हजुर।
अब कम्युनिटीमा जसरी अब तपाईँहरूले कुराकानी गर्नुहुन्छ, अब पहिलादेखि नै तपाईँ सामाजिक काममा चाहिँ एकदमै दत्तचित्त भएर लाग्ने व्यक्ति, लाग्दै आएको व्यक्ति। अब जस्तो सामाजिक कामहरू यहाँ कतिको अब तपाईँहरूको हाम्रो समाजबाट समुदायबाट सामाजिक कामहरू के कस्तो हुन्छ, जस्तो यहाँहरूको अग्रसरतामा के कस्ता कामहरू भएका छन्?
होइन, सामाजिक काम भनेको कस्तो हुन्छ भने अब सबैजना मिलेर गर्ने हो होइन। अब यहाँनिर धेरै सङ्घ संस्थाहरू छ, तमु समाज छ, तमु समाजको अहिले अध्यक्ष म नै छु। अनि त्यसपछि नि हुन्छ नेपाली कम्युनिटी छ, लायन्स क्लब छ, राई समाज छ, विभिन्न सङ्घ संस्थाहरू छ। तर यहाँनिर नेपालीहरूमा कुनै समस्या पऱ्यो भने एक भएर काम गरिरहेको हुन्छ होइन। मलाई काम गरिरहेको हुन्छ। मलाई अहिले पनि थाहा छ, एकजना हाम्रै नेपाली कम्युनिटीकै एकजना बहिनी बित्नुभयो र उहाँको दुईवटा सानसानो बच्चाहरू थियो र उसको अब श्रीमान त थियो तर बच्चाहरू हेर्ने मान्छे थिएन। नभएपछि नेपालबाट उहाँको आफ्नो रिलेटिभ्स भनेको नजिकको नाता दिदी हुनुहुँदो रहेछ, कसरी झिकाउने भन्दाखेरि त्यो बेलामा अब हामी भनौँ न, म मदलसा दिदीहरू, अरू तिन चार सोम भाइहरू हामी मिलेर हामी सिनेटर कहाँ गयौँ, त्यता गयौँ, उहाँलाई भिसाको निम्ति प्रोसेस गरिदियौँ, भयो पनि होइन। त्यसले गर्दाखेरि सकेको चाहिँ हामी कोसिस गर्छौँ कि सकेको चाहिँ गरिरहेको छौँ।
एकजुट भयो भने हामी भयो भने सबै काम गर्न सकिन्छ भन्ने
एकजुट भयो भने हुँदो सकिन्छ सकिन्छ। अब कोही दुःख परेर, अब कोही दुःख छ, सुरुमा स्थापित भएको छैन, कोठा छैन भने अब कोठा खोजिदिने कामदेखि लिएर पिकअप ड्रप गरिदिने कामदेखि लिएर काम खोजिदिने कामदेखि लिएर होइन।
हो,
अब कसैलाई कति दिन राख्नुपर्छ भने अब घर भएकोहरूले राखिदिनुहुन्छ। यहाँ हामी यहाँसँग अहिले शेखर भाइ, हितमान भाइ, डाक्टर रुद्र सरहरू हुनुहुन्छ, उहाँहरूले अब हामीले चाहिँ त्यसरी भयो भने हामीले राख्न पनि राख्छौँ कि चिनेको छ भने ल यसो गरौँ न भन्यो भने अहिलेसम्म चाहिँ त्यस्तो छ कि हातेमालो,
एकअर्कामा सहकार्य छ।
एकअर्कामा हातेमालो सहकार्य चाहिँ भइरहेको हुन्छ, त्यसरी गर्छौँ। र अनि हामीले त्यसको साथसाथै हामीले त्यो कामहरू गर्नको निम्ति हामीले आफ्नो नेपाली कम्युनिटीभित्र त काम गर्छौँ, तर नेपाली कम्युनिटीको साथसाथै यहाँको कम्युनिटीसँग पनि सोसियल इन्क्लुजनमा पनि हामी गइरहेको हुन्छ कि, किनभने हाम्रो मात्रै कम्युनिटीमा भयो भने त हाम्रो काम गर्न गाह्रो हुन्छ। त्यस कारणले यहाँको कम्युनिटीसँग पनि हामी चाहिँ यो आफ्नो काम गर्दा गर्दा टाइम बच्यो भने हामी त्यो कम्युनिटीमा गएर घुलमिल हुने, उनीहरूको चाहिँ अब एक्टिभिटीहरूमा लाग्ने, संलग्न हुने हामी गरिहाल्छौँ।
अरू कम्युनिटीमा गएर।
त्यसले गर्दा पनि हामीलाई काम गर्नु सजिलो भएको छ।
दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम रूपान्तरण हेर्दै हुनुहुन्छ, न्यू ह्याम्पसायर विशेष एपिसोडहरू। आज हामीसँग हुनुहुन्छ विशेषतः न्यू ह्याम्पसायरको एउटा नक्षत्र हो, छत्र गुरुङ। उहाँ जब जसरी न्यू ह्याम्पसायरमा आउनुभयो, न्यू ह्याम्पसायरवासीहरूले जसरी उहाँलाई स्वागत गरे, त्यो दिनबाट उहाँले यो न्यू ह्याम्पसायरवासीलाई दिनुभएको उत्प्रेरणा, त्यसै गरी न्यू ह्याम्पसायरवासीसँग मिलेर गरेको सहकार्य, त्यसै गरी न्यू ह्याम्पसायरवासीसँगै मिलेर दुःखमा परेका अनि नयाँ र भर्खर आएका व्यक्तिहरूलाई गरेको सहयोग, विशेष गरी उहाँले व्यक्त गर्नुभयो कि अहिलेसम्म पनि सबैको हातेमालो र एकरूपता एकरूप छ। अहिलेसम्म न्यू ह्याम्पसायरवासीमा जति पनि व्यक्तिहरू हुनुहुन्छ त्यहाँ उहाँहरू सबैसँग एउटा एकजुट हुने भावना छ, सहकार्य गर्ने क्षमता छ र समाजलाई हामी सामुदायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको उद्देश्य रहेको छ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हामी सोध्न चाहन्छौँ, जस्तो कि अब यो न्यू ह्याम्पसायरमा एउटै क्याटेगोरीका सबैजना हुनुहुन्न पक्कै पनि, होइन?
हजुर।
अब सबैजना सङ्घर्ष गर्दै हुनुहुन्छ, कोही स्थापित हुनुभयो होला, कोही नयाँ आउँदै हुनुहुन्छ, होइन? अहिले यहाँ तपाईँहरू बस्नुहुन्छ, अहिले अब जस्तो नेपाली समाजलाई अब तपाईँहरू एकजुट हुनुहुन्छ, त्यसमा यहाँले भनिसक्नुभयो, तर चुनौती पनि त केही होला नि। के चुनौतीहरू जस्तो हाम्रो समाजलाई अथवा हामीलाई नेपाली कम्युनिटीलाई चुनौती यो छ भन्ने के छ?
चुनौती चाहिँ छ। त्योभन्दा पहिले नि म हुन त न्यू ह्याम्पसायरको म नेत्र चाहिँ होइन, होइन, मतलब किनभने म त एउटा साधारण एउटा सोसियल सर्भेन्ट हो कि एउटा सोसियल वर्कर मात्रै हो। मैले अब बचेको समयमा आफूले जानेको बुझेको कुरा गर्ने मात्रै हो, सर्भेन्ट हो।
त्यही सोसल सर्भेन्ट नै तपाईँको एउटा चाहिँ समाजको एउटा चाहिँ गहकिलो एउटा
तर मलाई जति गर्यो न्यू ह्याम्पसायरकै दाजुभाइ दिदीबहिनीहरूले मलाई गरेको छ, म उहाँहरूप्रति धेरै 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 आभारी पनि छु। जतिखेर मेरो एनआरएन एनसिसीको चुनाव हुने बेलामा न्यू ह्याम्पसायरको दाजुभाइ दिदीबहिनी यति धेरै सहयोग गर्नुभएको थियो कि उहाँले भन्नुहुन्थ्यो अब प्रत्येक दिन फोन नम्बर दिने, फोन गर्नेदेखि लिएर तपाईँले न्यू ह्याम्पसायरमा त भोट माग्नै पर्दैन, तपाईँले फल्नालाई माग्नु फल्नालाई माग्नु भनेर अहिले सबैजनाले त्यसरी फोन गरिदिनुहुन्थ्यो कि उहाँले मलाई जति सहयोग गर्नुभएको छ म त त्यसको निम्ति मेरो केही पनि होइन, मैले केही गरेकै छैन। न्यू ह्याम्पसायरको दाजुभाइ दिदीबहिनीहरूप्रति त म त धेरै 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 आभारी छु र उहाँहरूलाई मैले कहिले ऋण पनि तिर्न सक्दिनँ, होइन।
होइन। जस्तो एनआरएन एनसिसी युएसएमा तपाईँ अब न्यू ह्याम्पसायरवासी दाजुभाइले टेक्स्ट गर्नु, म्यासेज गर्नुभयो, तपाईँको लागि चाहिँ भोट माग्नुभयो, सारा सहयोग गर्नुभयो।
तर पनि हजुर।
जस्तो अहिले निर्वाचित भइसकेपछि होइन, यहाँका समस्याहरू अथवा यहाँका चुनौतीहरू अथवा अब एनआरएन भनेको सर्वोच्च संस्था हो, नेपालसँग विधान जोडिने संस्था हो, त्यसमा सदस्य बढाउनको लागि पनि केही समस्याहरू होला होइन। अब तपाईँ निर्वाचित भइसकेपछि न्यू ह्याम्पसायरवासीले गरेको अपेक्षा थियो होला, केही पुरा गर्नुभयो गर्नु भएन, के छ, कस्तो गर्नुभयो?
अब अपेक्षा भन्दा पनि एउटा यो त पुरा भोलिन्टियर संस्था हो, होइन, सामाजिक भोलिन्टियर संस्था हो न्यू ह्याम्पसायर।
हजुर,
अब भनौँ न एउटा यो एनआरएन भनेको संस्था
न्यू ह्याम्पसायरवासी हाम्रो दाजुभाइहरूले केही अपेक्षा गर्नुभएको थिएन, दिदीले जितै पुग्छ, त्यति जित्नुहोस्,
होइन, जिती पुग्छ भन्दाखेरि पनि कस्तो भने एनआरएनमा लागेपछि त्यसको प्रतिफल रिजल्ट चाहिँ तत्काल देखिँदैन कि, तत्काल देखिँदैन, किनभने काम गर्दैछु, किनभने यो एउटै संस्था हो जो नेपालमा पनि दर्ता छ, यहाँ पनि दर्ता छ, होइन।
देखिँदैन भनेपछि काम गर्दै हुनुहुन्छ,
यो एनआरएनले गरेको कार्यले चाहिँ एउटा लङ टर्ममा असर पर्छ नि। जस्तै अब हामी सबैलाई थाहा छ एउटा दोहोरो नागरिकताको, दोहोरो ट्याक्सेसनको कुरादेखि लिएर आदि इत्यादि धेरै कुराहरू छ नि त। त्यसमा पनि त अब हामीले काम गर्नुपर्ने हुन्छ, होइन।
काम गरिरहनु भएको छ।
हाम्रो मिटिङ भइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ, त्यस्तो कुराहरू एउटा कुरा। अब दोस्रो कुरा चाहिँ अब यो सदस्यता बढाउने भन्ने कुरा त अब अवेरनेसकै कुरा हो कि, सबैभन्दा अवेरनेस कुरा।
अब शिक्षा
एनआरएनको मेम्बर किन बन्ने भन्ने सवालमा चाहिँ एउटा अवेरनेस पनि पुऱ्याउनु पर्ने हुन्छ, त्यो पनि हामीले भनिरहेको हुन्छौँ। किनभने यसको सदस्य बन्दाखेरि त नचाहिँदो प्रकारले फाइदा भइरहेको हुन्छ नि त हामीलाई।
अवश्य यसको लागि एउटा चाहिँ योजनाहरू तपाईँले बनाइरहनु भएको छ, कसरी चाहिँ सदस्यता वृद्धि गर्ने, एनआरएनप्रति नेपाली दाजुभाइ दिदीबहिनीलाई कसरी आकृष्ट गर्ने भन्ने कुराहरूमा तपाईँ लागिरहनु भएको छ।
हजुर। हजुर। त्यो त अब लाग्नै पर्यो, किनभने लाग्नै पर्यो, हामी सबैलाई समस्या छ, होइन। किनभने के कारणले समस्या छ भने म सधैँ भन्ने गर्छु कि अब नेपालीहरू वास्तवमा विदेश गएर बस्नु भनेको त्यो त विदेशीको होइन कि एउटा ग्लोबलाइजेसन भएको नि त। अहिलेको जमाना इलेक्ट्रोनिक 21औँ शताब्दीमा विश्व त एउटा संसार भइसक्यो, जो जहाँ गएर पनि बस्न सक्नुपर्ने अवस्था हुन्छ।
जो जहाँ गएर बस्न सक्छ,
तर अहिलेको अवस्थामा अब हामी नेपालीहरू प्रवासमा गएर बसेछौँ। अब कतिजनालाई अब मेरो त अब कतिजनाले सोधिरहेको हुन्छ कि ला मैले विदेशको नागरिकता लिएँ, मेरो सम्पत्ति के हुने होला, उता के हुने होला भन्ने त सबैलाई तनाव छ नि त।
तनावै तनाव छ,
त्यस्तो कुराहरू नहोस् भन्नको निम्ति त जुन अब अहिले हामीलाई नेपालको संविधानले गैर आवासीय नागरिकता दिन सक्ने भनेर जुन संविधानले एउटा लेखिएको छ, तर त्यसलाई त कानुन बनाएर कार्यान्वयन गर्नु पर्यो नि त होइन, रोकिरहेको छ नि त।
लेखिएको छ, रोकिरहेछ नि त।
त्यसलाई त्यो कार्यान्वयन गर्नु निम्ति त्यसको निम्ति चाहिँ अब एनआरएनले पहल गर्नु पर्यो।
तपाईँहरूको पहलै पुगेन कि के हो?
एनआरएनले मात्रै होइन कि विश्वमा छरेर रहेको हामी सबै नेपालीले गर्नु पर्यो।
नेपालीहरूले गर्नु पर्यो।
त्यसको निम्ति नेपाल सरकारले सहयोग गर्नु पर्यो, किनभने हामी सबै नेपालीहरू नेपाललाई मात्रै छोडेर
कि नेपाल सरकार असहयोगी देखिनु भएको छ र?
छैन, सहयोग गरिरहनु भएको छ उहाँहरूले।
छैन है, तर अलिक छिटो गर्नु पर्यो भन्ने कुरा हो।
किन म चाहिँ कसरी छिटो गर्नु पर्यो, म त कसरी हेर्छु भने अब भएभरको नेपालीहरू नेपालमै बस्थ्यो भने नेपाललाई विश्वलाई नै विश्व नेपाललाई कसरी चिन्थ्यो विश्वले होइन?
कसरी छैन,
विश्वमा नेपालीहरू छरिएर गएको छ। जस्तै अहिले डाक्टर रुद्र सर यहाँ हुनुहुन्छ, फ्रेङ्कलिन युनिभर्सिटीमा पढाउनुहुन्छ, ए नेपाली भनेपछि कस्तो हुन्छ नि त होइन, हुन्छ।
त्यो सानै फरक हुन्छ।
अनि विभिन्न ठाउँमा गइरहेको हुन्छ। अब जस्तै भनौँ न अमेरिका कुनै नेपालीले, नेपाली मूलकोले कुनै राम्रो काम गरे नेपाली मूलको भन्दा पहिलो नेपालको नाम आउँछ, अनि मात्रै त्यो व्यक्तिको नाम आउँछ होइन। त्यसले गर्दा नि त नेपाललाई फाइदा भइरहेको छ। त्यस कारणले नेपाली चाहिँ ग्लोबलाइजेसन भइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ विदेशमा गएको नेपालीहरूलाई कसरी सहयोग गरौँ भन्ने नेपाल सरकारले पनि हुन त हेरिरहेको छ, प्रत्येकचोटि कमिटमेन्ट प्रतिबद्धता जनाइरहेको छ, तर त्यसमा अझै जनाओस् भन्ने चाहिँ हो र त्यसको निम्ति हामी सबैले पहल पनि गर्नुपर्छ। मेरो पनि त्यो एउटा उद्देश्य, त्यो पनि हो एउटा उद्देश्य।
अर्कै कुरा छ, तपाईँको एकैबद्धता छ।
हजुर।
अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब नेपालीहरू जस्तो नेपाली समुदायमा यसरी भिज्नु भएको छ, यसरी गर्दै आउनु भएको छ। अब तपाईँ नेपालसँग अघि भर्खर भन्नुभयो बिजान त जोडिएको संस्था एनआरएनको अमेरिकाको तपाईँ बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ होइन, तपाईँ एउटा टिममा बसेर काम गर्ने हो, गर्दै हुनुहुन्छ। अब यहाँको योजना के छ? भोलि न्यु ह्याम्पसायरको सिटी स्टेटतिर तपाईँ आकृष्ट हुनुहुन्छ कि हुनुहुन्न? यहाँको मेन स्ट्रिममा तपाईँ जान चाहनुहुन्छ, के छ तपाईँको उद्देश्य?
होइन, मैले आफै जानुपर्छ भनेर त मैले कहिले सोचेको छुइनँ होइन। मैले अघि नै भने मेरो त्यो उद्देश्य, म त्यस्तो साह्रो उद्देश्य लिएर यस्तो गर्नुपर्छ भन्नु भन्दाखेरि पनि म नै जानुपर्छ भन्ने छैन के, तर नेपाली कम्युनिटीको डायस्पोराको कोही मान्छेहरू चाहिँ जाओस्, जस्तै जो पनि जाओस्, अनि जाओस् न, किनभने ए नेपालको छोरी नेपालको छोरा भनेर नाम आउँछ नि त।
मैले सोधेँ यहाँको उद्देश्य के छ? हाम्रो दाजुभाइ दिदीबहिनी जो भए नि उहाँले मौका पाउनु पर्यो।
जस्तै हामी त विदेश गएर बस्ने हामी फर्स्ट जेनेरेसन हो, तर सेकेन्ड जेनेरेसन जो छ उनीहरूले चाहिँ हामीले जस्तो यस्तो साह्रो कठिन परिश्रम गरेर बस्न नपरोस्, उनीहरूले चाहिँ यहीँको जस्तो सोसियल इन्क्लुजनभित्र छिरेर राम्रोसँग काम गरेर एउटा सम्मानित पदमा पुगोस् भन्ने चाहिँ मेरो चाहना हो होइन।
जस्तो त्यसो भए त
त्यसैले म नै जानुपर्छ भन्ने छैन, मभन्दा योग्य अरू हुनुहुन्छ नि उहाँहरू पनि जाओस् भन्ने मेरो चाहिँ मान्यता।
त्यसो भए त यहाँहरूकै दिदीबहिनी, यहाँहरूकै चेली, नेपालको चेली मदरासा गुरुङ अब आउँदो 2020 को नोभेम्बरमा हुने हाउस रिप्रेजेन्टेटिभमा जाँदै हुनुहुन्छ।
हजुर।
यहाँहरूबाट कस्तो खालको सहयोग हुन्छ, यो कम्युनिटीबाट कस्तो खालको पहल हुन्छ उहाँलाई?
अब हामीले त पहिला पनि उहाँ उठ्नु भएको हो, हामीले एकदमै फुल्ली सहयोग गरेको हो, किनभने चुनावमा जान लागि एउटा सबै कुरा चाहिन्छ, एउटा आर्थिक सहयोग पनि चाहियो, मोरल सबै सहयोग छ, मोरल पनि चाहियो, एजुकेसन चाहियो, इकोनोमिक पनि चाहियो होइन, सबै चाहियो, सबै कमिटमेन्ट चाहियो।
हजुर, मोरल एजुकेसन पनि चाहियो, अरूलाई कन्भिन्स पनि गर्न सक्नु पर्यो, फिजिकल्ली गएर ढोका नकिङ पनि गर्न सक्नु पर्यो।
त्यसमा त्यतिखेर नि हामीले फिजिकल्ली पनि ढोका नक पनि एभ्री डे हामी रोटेट गरेर गरेको हो। अनि त्यसपछि अरू बाहिरको यहीँकोहरू आउँदाखेरि ड्राइभिङ गर्ने कामदेखि लिएर के अरे अब भनौँ न अब बजेट कलेक्सन गर्ने जुन अब फ्लायरहरू बनाउनु पऱ्यो, सबै कामहरू त गरेको गरेको। तर अब हामी त्यो हुँदाहुँदै पनि अझै अब मेहनत पुगेन अथवा
अलिकति वर्कआउट भएन,
वर्कआउट पनि भएन एउटा कुरा, दोस्रो कुरा यहाँ पनि एउटा
कहीँ कहीँ कतै गल्ती कमजोरी भयो र पराजित भयो,
त्यो पनि हो जुन अहिले हामी बसेको ठाउँमा चाहिँ मदलता दिदी जुन पार्टीको टिकट पाएर उठ्नु भएको थियो त्यो पार्टीभन्दा अर्को पार्टीको चाहिँ अलिक बेसी सङ्ख्या कमिटेड सदस्यहरू बेसी भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अलिक गाह्रो भयो।
बेसी भयो। कि अब भत्काउन सकेला छ?
अब त्यो उहाँ यति धेरै कमिटेड सदस्यहरू हुन्छ यहाँ, त्यसलाई भत्काउन गाह्रो हुन्छ, तर बिचको न्युट्रल सदस्यहरूलाई चाहिँ ल्याउन सक्यो भने जित्ने चान्सेस धेरै हुन्छ।
आउन सक्ने। ओके, अब हामी एकदमै अन्त्यमा आइसकेका छौँ। अन्तमा तपाईँ एउटा यो न्यु ह्याम्पसायर स्टेटको एउटा चिर परिचित व्यक्ति हुनुहुन्छ, सँगसँगै ठुलो संस्था एनआरएनसँग पनि जोडिनु भएको छ। अन्तमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो न्यू ह्याम्पसायरमा बस्नुहुन्छ, जो आउन खोज्दै हुनुहुन्छ नयाँ है, जो कोही घुम्न आउँदै हुनुहुन्छ, जो कुनै कारणवश तपाईँको यहाँ चाहिँ विभिन्न केही समय बस्नलाई आउँदै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ प्लिज?
त्यही हो, अब जहाँ अमेरिकामा 50वटा राज्य छ, जहाँ बस्दा बसे पनि आफ्नो खुसी हुनु पर्यो होइन, के भन्छ मनदेखि खुसी भएर जानु पर्यो। र न्यू ह्याम्पसायरमा पनि आउँदाखेरि नहुने भन्ने होइन, हुन्छ, किनभने सानो स्टेट छ, कामको नेचर पनि राम्रो छ र तर त्यसको निम्ति मान्छेमा धैर्यता चाहिँ हुनुपर्छ। जस्तै अब एउटा स्टेटमा इस्टाब्लिस भएर बसिसक्नु भएको छ भने उहाँले चाहिँ कमसेकम 5 महिना 6 महिना चाहिँ म त्यहाँ गएर काम बेगर पनि बस्न सक्छु, म त्यहाँ सेटल हुन सक्छु भन्ने हिसाबले पनि आउनु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ म यसको न्यू ह्याम्पसायरमै आउनु भन्दाखेरि म अरू कुरा चाहिँ के भन्न चाहन्छु भने हामी पछिको जेनेरेसन, हाम्रो बालबच्चालाई चाहिँ कहाँ बस्दा चाहिँ त्यो बालबच्चाको भविष्य राम्रो हुन्छ भन्ने कुरा त्यो पनि सोच्न पर्यो। र यदि बालबच्चाको भविष्य चाहिँ त्यहाँ नै बिगारेर पढाइ छोडाएर ल्याउनु भन्दाखेरि पढाइ सकेर बिस्तारो सेटल भएर गर्नुपर्छ। किनभने हामी के अरे एउटा माथि जाने भनेको एउटा हामीले राम्रो काम गर्ने भनेको त एजुकेसन हो, नम्बर 1 एजुकेसन हुनुपर्छ र सबैले सकभर एजुकेसन चाहिँ लिनुपर्छ। र म त अझै यो पनि भन्छु कि अब एउटा 50 नागेर आइसकेको छ भने त बेग्लै हो, तर जो यङ जेनेरेसन अमेरिका आउनु भएको छ, यसरी विदेशमा प्रवासमा आउनु भएको छ, उहाँले चाहिँ नम्बर 1 पैसा कमाउनु भन्दाखेरि एजुकेसन लिनुलाई चाहिँ पहिलो नम्बर 1 गर्ने सुझाव दिन चाहन्छु, अनि मात्रै पैसा कमाउन लाग्नुपर्छ भन्न चाहन्छु।
सुझाव दिनुहुन्छ। पहिला चाहिँ उचित शिक्षा लिनु पर्यो, आफू क्षमतावान भइसकेपछि अनि बल्ल
पहिले उच्च शिक्षा लिने, उच्च शिक्षा लिएपछि त आफ्नो शिक्षित भएपछि त आफ्नो आफ्नो हातमा हतियार भएपछि जहाँ पनि बिक्न सक्यो, जस्तो सम्मानित काम जस्तो पनि काम पाउन सक्यो। त्यसैले फर्स्ट शिक्षा अनि
यस्तो मान्छेलाई चाहिँ न्यू ह्याम्पसायरमा नआउनुहोस् भन्ने आग्रह गर्छु।
फर्स्ट शिक्षा अनि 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 कमाइ, फर्स्ट शिक्षा अनि कमाइ।
अनि त्यसपछि अनि कमाइ है। भनेपछि युवा पुस्तालाई चाहिँ तपाईँ पढ्नको लागि प्रेरित गर्नुहुन्छ र पढेर आफ्नो हातमा चाहिँ हतियार भइसकेपछि बल्ल कमाउनको लागि चाहिँ यहाँले चाहिँ सुझाव दिनुहुन्छ।
हजुर, हतियार भइसकेपछि। हजुर।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तमा हामीलाई समय दिनुभयो, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र सँगसँगै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको यहाँ बोर्ड अफ डिरेक्टर हुनुहुन्छ, त्यो पदमा रहेर जसरी यहाँले योगदान दिइरहनु भएको छ त्यो भोलिका दिनमा समग्र रूपमा नेपाल र नेपाली दाजुभाइहरूको हक हितमा प्रयोग होस् र उन्नत नेपालको परिकल्पनामा यहाँहरूको योगदान सदैव लागिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट पनि अकोलुटोजीलाई हजुरलाई धेरै धेरै धन्यवाद र रूपान्तरण मिडियालाई पनि धेरै धन्यवाद।
Thank you so much, thank you so much.
मेरो आफ्नो त्यति टाढाबाट यहाँ न्यू ह्याम्पसायरमा आउनुभयो, मेरो आफ्नो भनाइहरू राख्ने अवसर प्रदान गर्नुभयो। र अरू खास गरेर म धेरै बोल्न जान्ने, कुरा गर्न जान्ने मान्छे चाहिँ होइन, तर म काम गर्ने मान्छे हो। तर म यति भन्न चाहन्छु कि अब हामी जहाँ जस्तो भए पनि सुखसँग रहौँ, खुसीसँग रहौँ र आफ्नो परिवार, छोराछोरी, सन्तान, साथीभाइसँग सबैसँग मिलेर बसौँ, एकअर्कालाई सहयोग गरौँ र नम्बर 1 एजुकेसन, शिक्षाको निम्ति चाहिँ सबै हामीले परिवारहरूलाई प्रोत्साहन गरौँ र हामी जहाँ बस्छौँ त्यहीँ रहेर हामी यहाँको सोसल इन्क्लुजन र यहाँको के अरे मूलधारमा पनि छिर्ने चाहिँ हामी सबैले कोसिस गरौँ भन्दै म यो त्यो भन्नुभन्दा नि नेपाली हौँ भन्ने हिसाबले हामी यहाँको मूलधारमा पनि छिरौँ र नेपालको निम्ति पनि काम गरौँ।
प्रोत्साहन गरौँ र हामी सबै यो त्यो भन्दा पनि समग्रमा नेपाली हौँ भनेर।
र अहिले हामी जुन नेपाली भिजी 2020को कुरा गरिरहेछ, त्यसको निम्ति नि हामी सबैले सहयोग गरौँ। हामी एनआरएन, एनसिसी र आइसिसीले पनि यसको निम्ति विभिन्न प्लानहरू, योजनाहरू अगाडि ल्याउँदैछ र यसको हाम्रो यो डिसेम्बरको फर्स्ट विकमा यसै सम्बन्धमा हाम्रो मिटिङ बैठक पनि हुँदा गइरहेको छ र यहाँहरू सम्पूर्णले यसमा पनि सहयोग गरौँ भन्दै म बिदा हुन चाहन्छु र मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार अनि शुभरात्रि।
धेरै धेरै धन्यवाद। विशेष गरी न्यू ह्याम्पसायरको यो बसाइमा आजका हाम्रा अतिथि छत्र गुरुङले भने जस्तै हामी सबभन्दा पहिला नेपाली हौँ र हाम्रो पहिचान भनेकै नेपालीपन हो। हामी नेपाललाई हामी शिरमा राखेर हिँडिरहेका छौँ, यसर्थ हामी यो वा त्यो भन्दा पनि समग्रमा नेपाली भनेर चिनियौँ भन्ने एउटा सन्देश उहाँले यहाँहरू समक्ष प्रदान गर्नुभयो र सँगसँगै युवा पुस्तालाई पनि उहाँले पहिला शिक्षा र त्यसपछि रोजगार भनेर उहाँले एउटा प्रेरणामूलक एउटा सन्देश दिनुभएको छ। यही सन्देश सँगसँगै आजका हाम्रा विशेष अतिथि छत्र गुरुङसँगै रूपान्तरणको यो न्यू ह्याम्पसायर एपिसोडबाट म अकुर लुइटेल बिदा माग्छु। अर्को श्रृङ्खलामा अर्का एकजना विशेष व्यक्तित्वसँग यहाँहरूसँग साक्षात्कार गराउने प्रण गर्नेछु। अहिले बिदा पाऊँ। नमस्ते।
हजुर, नमस्ते।